अग्नि परीक्षा भन्छन् नि हैन, कडै छ परीक्षा। अब लम्फुबाट उहाँ कुन रूपमा अगाडि बढ्नुहुने हो त्यो अब समयले बताउँछ, रिलिजपछि थाहा हुन्छ। र लम्फु हाम्रो घरमा अथवा समाजमा प्रयोग हुने शब्दहरूमा धेरै प्रयोग हुने शब्द हो। अबका लागि सलोन बस्नेत अर्को कलाकार। सलोनको बारेमा मैले धेरै कुराहरू भनिराख्नै पर्दैन। मरिस्का पोखरेल, मरिस्काजी सुटिङमा पक्का पनि। चाँदनी शर्मा, चाँदनीजी पनि घरमा। सञ्जित भण्डारी अर्को कलाकार, प्रतिभाशाली कलाकार सञ्जित। कुसुम श्रेष्ठ, अब कुसुमको नाम अगाडिपट्टि जुन टाइटल छ त्यो टाइटल मलाई लाग्छ कसैले पनि भुल्न सक्दैन। तरकारीवाली भन्ने बित्तिकै कुसुम श्रेष्ठको यो नाम आउँछ र त्यही टाइटलका कारण आज फिल्ममा यो पाइला बढेको छ। धेरै धेरै शुभकामना र welcome यो फिल्ममा कुसुमलाई। अजित लामिछाने यो फिल्मको अर्को कलाकार अजित। Ayan Khadka, Rashmi Bhatta senior artist, Om Gurung, Om दाई मेरो सम्म on the way हुनुहुन्छ होला। कुशाग्र भट्टराई, बाल कलाकार कुशाग्र भट्टराई। अब कलाकारहरूको म नाम लिन्छु र यथास्थानमा आसन गर्नका लागि आग्रह गर्छु। जानुका पौडेल, गणेश सापकोटा, पुष्प आचार्य, झलक कार्की, सन्तोष कार्की, कुशल गुरुङ, थमन सिंह, काजल बिसी सबैजना कलाकारहरू हुनुहुन्छ। यथास्थानमा आसन गर्नका लागि आग्रह गर्छु। स्टोरी, स्क्रिन प्ले, डायलग भूपतिजीको रहेको छ, उहाँ अनुपस्थित हुनुहुन्छ। सिनेमेटोग्राफर दीपक बज्राचार्य, दीपकजी, दीपक बज्राचार्य। र दीपकजीको नाममै एक किसिमको ब्रान्ड जोडिएर आएको छ, उहाँको खिचाइको कुरा के गर्नु। Editor Hari Silwal, music director Arjun Pokharel, choreographer Ramji Lamichhane, Shiv PK, costume designer Punam Chhetri Gautam, Punam Dev. अब आज पुनम दिदीसँग दिदी भन्दाखेरि भिनाजु भन्नुपर्छ, दाई भन्दा भाउजू भन्नुपर्छ, तर यता दाई भन्ने गर्छौँ, कृष्ण दाई। एकचोटि साथमा उभिदिउँ। उहाँलाई यो हौसला बढाउने र यो टिमलाई हौसला बढाउने व्यक्ति तपाईँ पनि हो र यो टिम मेम्बर पनि। यो जोडीलाई कमै मात्र भेट्न पाइन्छ नि त, र यो मिलेको सुन्दर जोडी, हँसिलो जोडी। एसोसिएट प्रोड्युसरमा हुनुहुन्छ श्यामकृष्ण श्रेष्ठ, आनन्द अधिकारी, उहाँहरू अनुपस्थित हुनुहुन्छ। Fight director Ashta Maharjan, makeup artist Rajkumar Bhujel, sound design and mixing engineer Sunaiman Shrestha, background music Vinod Kumar Bhujel, VFX colourist Anant Ghimire, trailer Sahil Khan, post production Galeshwar films, production manager Pranil Thapa Magar, Prakash Paudel, publicity design Vijay Basyal, San Thapa, Tauwa creation. Chief assistant डिरेक्टर्समा Hari Silwal, Sudeep Kunwar, don operator Nirmal Mulmi Shrestha, chief assistant सिनेमेटोग्राफरमा मुन्ना मालाकार, विवेक लामा, असिस्टेन्ट डिरेक्टर्समा ध्रुव बहादुर राई, थमन सिंह पुर्जा, असिस्टेन्ट कोरियोग्राफरमा हिरा भुजेल, असिस्टेन्ट फाइट डिरेक्टरमा दिनेश केसी, आर्ट डिरेक्टर थमन सिंह पुर्जा। थमनजी अगाडि आउनका लागि आग्रह। प्रोडक्सन डिजाइनर अर्जुन तिमल्सिना, अर्जुनजी। ड्रेसम्यानमा मनोज परियार, हेयर ड्रेसरमा कविता श्रेष्ठ, डिम्पल योङहाङ, डिस्ट्रिब्युटर्समा FT company out of valley, station 5 भ्यालीका लागि, हाइलाइट्स नेपाल इन्टरनेसनल राइट्सका लागि, इक्विपमेन्ट धनुष फिल्म र गीतकारमा लिरिसिस्टमा प्रमोद ढुङ्गाना, दिग्गज धौराली, युवराज सापकोटा र नरेश भट्टराई। सिङ्गर्समा शिव परियार, प्रमोद खरेल, दुर्गा खरेल, सुरेश लामा, अप्सरा घिमिरे।
यो टिमको मैले परिचय गराएँ, यो टिमको एकचोटि फोटो खिचाउँ। कुरा लम्फूको बारेमा।
First of all thank you so much सबैजनालाई यहाँ आइदिनु भयो, सपोर्ट गरिदिनको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब लम्फूको कुरा गर्दाखेरि चाहिँ म एकदमै थ्याङ्कफुल छु हाम्रो गोपाल दाई, शक्ति दाई, पुनम दी सबैजनामा, किनभने मैले जुन एउटा प्याटर्नमा आजसम्म काम गर्दै आइरहेको थिएँ मुभिजहरूमा, त्योभन्दा टोटली एउटा डिफ्रेन्ट क्यारेक्टर चाहिँ मैले यो मुभीमा एउटा पोर्ट्रे गर्न एउटा मौका पाएँ। मैले त्यति धेरै ट्रस्ट गरिदिनु भएको छ मलाई चाहिँ उहाँहरूले। एकदमै डिफ्रेन्ट क्यारेक्टर छ। अब मैले गरिरहेको भन्दा त्यो एउटा छुट्टै मेहनत पनि यसमा लागेको छ र सँगसँगै मजा पनि त्यति नै धेरै आयो। एउटा तपाईँहरूले ट्रेलरमा पनि कति गेस गर्न सक्नुभयो होला सायद, ट्रेलरमा हेरेर पनि जुन सलोनलाई चाहिँ तपाईँहरूले लाइक ए मेरो हजुरमा, होस्टलमा, गाजलोमा त्यो देखिरहनु भएको भन्दा टोटली डिफ्रेन्ट क्यारेक्टर चाहिँ लम्फूमा मैले प्ले गर्न पाएँ। यो त्यही भएर एउटा च्यालेन्ज चाहिँ मैले एउटा रिस्क पनि लिएकै हो यो मुभीमा, तर मैले मेरो साइडबाट मेरो 100% दिने कोसिस चाहिँ गरेको छु, जसरी सधैँ गर्दै आएको छु। I hope अब हाम्रो अडियन्सहरूले पनि मन पराइदिनुहुन्छ, तपाईँहरूले पनि मन पराइदिनुहुन्छ। एउटा एकदमै रमाइलो एक्सपिरियन्स थियो हाम्रो लम्फूको सुट चाहिँ। स्पेसली शक्ति दाईसँगको एकदमै धेरै मिठो मिठो मेमोरीहरू छ। उहाँ र म सँगसँगै हामी धेरै हाँसेका छौँ धेरै ठाउँहरूमा। हामी नेपालमा मात्रै नभएर लन्डन जाँदाखेरि पनि दाइ र म चाहिँ एकदमै एकदमै मजाको पार्टनर बनेका थियौँ। सो एउटा ब्युटिफुल मेमोरी छ लम्फू, एउटा राम्रो मुभी बनेको छ लम्फू। हामी सबैजना टिमले चाहिँ टिमको एफोर्टले एउटा एकदमै राम्रो प्रडक्ट निकाल्ने प्रयास गरेको छौँ। अब गोपाल दाईको बारेमा तपाईँहरू सबैलाई थाहै छ, एकदमै एकदमै राम्रो मुभी बनाउनुहुन्छ र उहाँसँग काम गर्ने एउटा गोल्डन अपर्च्युनिटी मैले पाएको छु। Thank you so much Gopal दाई।
Thank you. बाल कलाकार कुशाग्र भट्टराई।
Thank you.
कुशाग्र बाबु भर्खर आइपुग्यो। अब सञ्जितले पनि आफ्नो कुरा अलिकति राखौँ। माइक पास गर्दै गरौँ त्यता, अनि त्यसपछि।
Thank you Naresh दाई। अनि सर्वप्रथम त यो हाम्रो लम्फू फिल्मको ट्रेलर लन्चको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म मेरो पर्सनल तर्फबाट र लम्फू टिमको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रले भन्ने गर्छ, भन्छ तर पत्रकारहरू राष्ट्रको चौथो अङ्ग हो भनेर, तर चलचित्रकर्मीहरूको लागि पत्रकारहरू चाहिँ पहिलो अङ्ग हो। चलचित्रकर्मीले फिल्म बनाउँछ, फिल्म बनाइसकेपछि तपाईँको दर्शकसम्म पुर्याउने काम चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ, नत्र जस्तो राम्रो फिल्म बनाए पनि दर्शकसम्म फिल्म पुग्दैन। यसको लागि म तपाईँलाई धेरै नै धन्यवाद दिन चाहन्छु। र लम्फूको बारेमा भन्नुपर्दाखेरि अब रोलको बारेमा त म धेरै भन्दिनँ होइन, जस्तो छु म त्यस्तै नै मेरो क्यारेक्टर छ यसमा। र स्पेसल्ली मैले यहाँ चाहिँ स्टेजमा चाहिँ दुईजना लम्फूलाई चाहिँ देखिरहेको छु, स्पेसल्ली हाम्रो डाइरेक्टर साहब मेरो गुरु र हाम्रो प्रोड्युसर साहब शक्ति दाई। उहाँ चाहिँ स्पेसल्ली लामो समयदेखि लम्फू कि, अनि त्यसपछि हामी बिस्तारै चाहिँ जोडिँदै आएको हामी लम्फू, बल्ल लम्फू लम्फुनीहरू हामी। त्यही छ। अब अरू त अब लम्फूले मलाई के दियो भने स्पेसली म FTII जुन चाहिँ इन्डियाको एउटा यो फिल्म सम्बन्धी पढ्ने एउटा इन्स्टिट्युट थियो, त्यहाँ गएर मैले पढ्ने मौका पाएँ। किनकि मसँग कुनै पनि त्यस्तो त्यो ब्याकअप थिएन कि त्यहाँ गएर पढ्न सक्ने, कुनै पनि मैले फिल्म गरेको थिइनँ पहिला। सानो सानो रोल त गरेको थिएँ, अनि गएर हलमा साथीहरूलाई देखाउँदै देखाउँदै ऊ गर्दा गर्दा औँलो यस्तो भइसक्थ्यो कि त्यो सानो रोल भएर गइसक्थ्यो। त्यो कारणले गर्दा लम्फूको कारणले गर्दा मैले FTIमा गएर पढ्ने मौका पाएँ। त्यसको लागि म मेरो आदरणीय गुरु गोपाल चन्द्र लामिछाने र शक्ति दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। र यति भन्दै अब अरू त साथीहरूले भन्नुहुन्छ होइन, अनि फेरि तपाईँलाई धन्यवाद दिन्छु र नरेश दाईले भने Thank you.
Thank you. अब धेरै जसो नयाँ कलाकार हुनुहुन्छ, आयनदेखि लिएर उता गफुर थोरै आफ्नो कुरा।
सर्वप्रथम यहाँ आइदिनु भएको यहाँहरूलाई thank you so much. Gopal सरलाई thank you so much, Shakti सरलाई thank you so much, सम्पूर्ण team thank you so much. धेरै त अब उहाँहरूले भनिसकिहाल्नु, अब मैले के भन्नु होइन, मैले भन्ने ठाउँै छैन, त्यो त अब फिल्म आएपछि यहाँहरूले हेर्नुहोस्। Thank you so much.
Thank you Ayan. अब Ajit, thank you.
Thank you यहाँ आउनुभएकोमा, सपोर्टको लागि। र विशेष गरी म गोपाल दाईलाई thank you भन्न चाहन्छु, उहाँले मलाई यो अवसर दिनुभएको थियो। खासमा चाहिँ म लम्फूमा चाहिँ वर्कसप ट्रेनरको रूपमा चाहिँ छनौट भएको थिएँ। उहाँसँग काम गर्ने मौका पाएँ। एउटा क्यारेक्टर विशेष खालको थियो, त्यो को क्यारेक्टर, त्यो क्यारेक्टर कसले गर्ने भन्ने कुरा केही पनि खुलाइएको थिएन। म पोखरा गएको थिएँ, मैले अचानक फोन गर्नुभयो गोपाल दाइले, भाइ एउटा क्यारेक्टर छ गर्छौ भने कुन? म त एकदम एक्साइटेड भएँ, दाइ त्यो क्यारेक्टर यसरी गर्न पाए हुन्थ्यो। त मैले चाहिँ माइन्ड मेकअप चाहिँ गरेको थिएँ, तर उहाँले चाहिँ मलाई त्यो प्रस्ताव राख्नु भएको थिएन। ल ओके दाइ भनेपछि म खुसी भएँ, त्यसमा गरेँ। तर ल के अरे हाम्रो कुस्मामा हुँदा चाहिँ यति फ्यान फलोवर्स बढ्यो कि एकदमै खुसी लाग्यो। यस्तो लाग्यो सबैभन्दा यो फिल्मको खतरा कलाकार मै हो कि जस्तो पनि लाग्यो मलाई, होइन? बा तपाईँ त खतरा, तपाईँले खानुहुन्छ हो दाइ। भाइ पनि यस्तै, दाइ हामी त खान्छौँ, यति पावरफुल हामी क्यारेक्टर। पछि हामी त खाने भयो, बजार खाने भयो, एकदमै ढुक्क। पछि बुझ्दै जाँदा त ऊ को खतरा कलाकार पनि खतरा, हामीलाई पो उनीहरूले खाने भयो। एक एक गर्दै सबै कलाकार यति पावरफुल छ कि को भन्दा को कम, मलाई त अचम्म लागिरहेछ। म पनि पावरफुल जस्तो लाग्छ। हाम्रो सञ्जितजी, अब हाम्रो सलोन त कुरै नगरोस्, हाम्रो कवीर खड्का, एउटा के छ भने समग्रमा हामीले मेहनत गरेका छौँ सिनेमामा। तपाईँले सोचीभन्दा राम्रो पाउनुहुन्छ सिनेमा चाहिँ, यो कुरामा म ढुक्क छु र काम चाहिँ सबैले पर्फेक्ट गरेको छ। Thanks team, यो चाहिँ सौभाग्य जुराइदिनु भएको मलाई काम गर्ने, र thanks media.
Thank you, thank you, thank you. अब कुशाग्रको कुरा थोरै सुनौ बाबु।
हेलो, तपाईँहरूलाई आएकोमा धेरै धन्यवाद। यो फिल्ममा मैले धेरै रोल पाएको छु। यो फिल्ममा आउनको लागि मैले मेरो short movie oh my man खेलेको छु। यसमा गोपाल अङ्कलले डिरेक्ट गर्नुभएको, अनि गोपाल अङ्कलले डिरेक्ट गर्नुभएको एकदम मजा आयो। 12-12 बजेसम्म काल भैरवमा म बसिरहेँ, मजा आयो एकदम। त्यो काल भैरवमा काल रातमा मजा आयो मलाई। तपाईँहरू यो फिल्म हेरिदिनु होला, यो फिल्म राम्रो होस्, म शुभकामना दिन चाहन्छु।
Thank you Kushagra, thank you. Krishna दाई, स्क्रिप्ट अलि हेभी भयो छोरोलाई। Well done बेटा, वेल डन, गजब। अब कुशाग्रका यी कुराहरू सुनिसकेपछि कुसुमको कुरा सुनौ। के कुसुम श्रेष्ठलाई पहिलोचोटि यसरी देखिया छ, अहिले भेटिया छ, अघि स्क्रिनमा त देखिसक्यो, गीतमा त देखिया छ, अब कुरा पनि सुनौ।
Thank you सबैलाई यहाँ आइदिनु भएकोमा। अनि हाम्रो Gopal Chandra sir, Shakti sir, thank you so much. अब सबै कुराहरू त सबै भनिसक्नु भइसक्यो सबैले। अब मेरो यो पहिलो फिल्म पनि हो, त्यसै ट्रेलर नि आज रिलिज भइसक्यो। अब ट्रेलरमा खासै त्यस्तो नदेखे पनि मेरो फिल्ममा पनि सानो सुहाउँदो रोल भएकोले मैले यो फिल्म गरेको छु। त्यसमा वैशाख 28 गते सबैले हेरेर प्रतिक्रिया दिनुहुन म अनुरोध गर्दछु। Thank you so much.
Thank you Kusum. कुशाग्रबाट कुरा सुरु भएको कुसुममा आयो, अब म कवीरबाटमा आएको छु। के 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 आइरहेछ ट्रिपल के। अब कवीरको कुरा, अब फिल्मको आफ्नो यो अनुभव के छ त?
नमस्कार सबैजनालाई, thank you आफ्नो प्रिसियस टाइम दिएर यहाँ आइदिनु भयो। अब म सबैभन्दा thank you त्यही गोपाल सर, शक्ति सर, पुनम दी अनि दिपक सरलाई भन्न चाहन्छु। उहाँहरूले एउटा मेजर क्यारेक्टर रोल मलाई एउटा भरोसा गरेर मलाई सोप्नु भएको छ होइन। मैले पनि मेरो फुल मिहिनेत गरेर त्यो क्यारेक्टरलाई जस्टिस दिन खोजेको छु। अनि म आफूलाई लकी पनि भन्न चाहन्छु, फर्स्ट फिल्ममा मैले एउटा एक्सपिरियन्स मेकरहरूसँग काम गर्न पाएँ, एक्सपिरियन्स को एक्टर मरिस्का सलोन, चाँदनी शर्मा, कुसुम कुशाग्रसँग पनि काम गर्न पाएँ। त्यसले मलाई मैले फिल्म मेकिङदेखि लिएर सब कुरा बुझ्दै आएँ, प्लस मलाई धेरै हेल्पफुल पनि भयो। Thank you so much.
Thank you, thank you. अब सिनियर आर्टिस्ट रश्मिजी।
उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय अग्रज गोपाल चन्द्र लामिछानेज्यू र शक्ति बलदेव घोरासैनीज्यू, वास्तवमा भन्नुपर्दाखेरि उहाँहरूको ब्यानरबाट नै म अहिले हजुरहरूसँग प्रत्यक्ष साक्षात्कार गर्ने मौका पाइरहेको छु। मेरो फर्स्ट फिल्म चाहिँ आधिकारिक रूपमा चाहिँ बोक्सी हो। मैले उहाँहरूसँगै यही ब्यानरबाटै काम गरेको थिएँ। मलाई धेरै खुसी लागेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू, कलाकार र पत्रकारको सम्बन्ध भनेको नङ र मासुको जस्तै हुन्छ। आजसम्म म जुन अवस्थामा छु तपाईँले मलाई धेरै साथ सपोर्ट दिइराख्नु भएको छ र यो लम्फू चलचित्र पनि धेरै राम्रो चलचित्र बनेको छ। तपाईँहरूले एकदमै मिडियाको लागि पनि एकदम सपोर्ट गर्नुहोस् र हाम्रा यी कलाकार भाइ बहिनी दाईहरूले गरेको यो मेहनत खेर नजाओस्। एकदमै राम्रो बनेको छ चलचित्र, हलसम्म गएर हेरिदिनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
Thank you रश्मिजी। अब डाइरेक्टर साहब गोपाल सरका कुरा।
नमस्कार। सर्वप्रथम 2075 सालको नववर्षको शुभकामना र भोलिबाट देशभर चल्ने सम्पूर्ण नेपाली चलचित्रलाई लम्फू टिम, यो गोपाल चन्द्र लामिछाने र निर्देशक समाजको तर्फबाट शुभकामना छ। 75 सालमा चल्ने हरेक सिनेमाहरू चलुन् र एउटा नेपाली चलचित्रले नयाँ फड्को मारोस् 75 सालबाट भन्ने मैले सम्पूर्ण नेपाली चलचित्रहरूलाई शुभकामना दिन चाहन्छु। अब डाइरेक्टर खास भाषण गर्नुभन्दा नि उसको आफ्नै चलचित्र बोल्ने हो। कति कुराहरू ट्रेलरमा बोलिसकेको छ र ट्रेलरमा चाहिँ भनेका छ केही कुराहरू सिनेमाभित्र यो चिजहरू छ, सिनेमा यो कारणले हेर्नुपर्छ भन्ने हामीले राखेका छौँ। तर मन पर्ने नपर्ने भन्ने विषय त दर्शक र तपाईँहरूकै हो। मलाई लाग्छ म पहिला निर्देशकभन्दा पहिला म एउटा राम्रो दर्शक हो। त्यसले पनि म पहिल्यै सानैबाट पनि नेपाली चलचित्र र हिन्दी सिनेमा हेर्ने भएकोले दर्शक एउटा राम्रो दर्शकले एउटा सिनेमा राम्रो बनाउने कोसिस गर्ने हो। अब भोलि कसले देखेको छ र, भोलि देखेको भए यो हुन्छ भन्न सकिन्थ्यो, तर एकदम विश्वासका साथ इमान्दार भएर मैले एज अ निर्देशकको रूपमा काम गरेको छु, बेमानी गरेको छैन चलचित्रमा र यो सिनेमाले नेपाली चलचित्रलाई उँधो गति लग्ने चाहिँ गर्ने छैन भन्ने चाहिँ मैले आशा लिएको छु। र जुन मैले यसभन्दा अगाडि बनाएका चलचित्रहरूले पनि थोरै भए पनि थोरै दर्शकको मन जितेको थियो, यो चलचित्रले पनि त्यसमा चाहिँ बढाउने काम गर्छ भन्ने मैले आशा लिएको छु। र सम्पूर्ण पत्रकार साथीहरूले जुन एक किसिमले हामीलाई सपोर्ट गर्दै आउनुभएको छ र यदि सिनेमा नराम्रो भएको खण्डमा राम्रो भएको अहिलेसम्म मैले बनाएको सिनेमा चाहिँ राम्रो भएर तपाईँहरूले जसरी सपोर्ट गर्नुभएको छ, यदि यो सिनेमा, यो चलचित्र, यो फिल्म चाहिँ नराम्रो भयो भने मलाई तपाईँहरूले खबरदारी गर्नुपर्छ र मलाई चाहिँ तपाईँहरूले गाली गर्नुपर्छ। हस्त धन्यवाद।
Thank you कुरा।
नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई र मेरो पनि आउँदै गरेको 2075 सालको हार्दिक मङ्गलमय शुभकामना। सबैको इच्छा चाहनाहरू पुगोस् र स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। र लम्फूको विषयमा भन्नुपर्दा अब अघि नै कसले 5 वर्षदेखि अझै के सञ्जित भाइले भन्नुभयो, 5 वर्षदेखि यो लम्फूको पछि लागिरहेको हो। अब बल्ल अब यो चाहिँ आउँदैछ वैशाख 28 गते। मैले भन्नुपर्दा जति हाम्रो टिममा जोडिएका जस्तै पत्रकारहरूले सुरुदेखि एलाउन्स गरेदेखि अहिलेसम्म जुन सपोर्ट गर्नुभएको छ होइन, त्यसको लागि म के भन्छु भने मान्छेले सबभन्दा अमूल्य चिज श्रमदान भन्छु म। जुन तपाईँले यो समय दिनुभयो यसको लागि सबैप्रति म आभारी व्यक्त गर्न चाहन्छु होइन। र कलाकारहरू मात्र, कलाकारदेखि लिएर हरेक कुराले चाहे 1 मिनट होस्, चाहे कसैले 2 मिनट होस्, कसैले समय दिनुभएको छ, त्यसको लागि म आभारी छु। र यो सँगसँगै मलाई पुनम भाउजू र कृष्णजीले पनि धेरै सहयोग मेहनत गर्नुभएको छ र यहाँसम्म आउनमा उहाँहरूको पनि ठुलो हात छ म प्रति होइन। र यो सँगसँगै त अब गोपालजीको र मेरो त अब 14 वर्ष भइसक्यो सङ्गत, एउटै फिल्म उहाँको जति हामीले फिल्म बनाउँछौँ उहाँ नै डाइरेक्टर हुनुहुन्छ र मेरो चाहिँ के अरे क्यामेराम्यान हुनुहुन्छ दिपक बज्राचार्यजी, उहाँ पनि अहिलेसम्म साथमै हुनुहुन्छ। र लम्फूलाई म एउटा के भन्छ, म कर्म गर्ने मान्छे, म कर्म गर्छु, कर्ममा विश्वास गर्छु र कर्म गर्दै जाँदा समयले मान्छेलाई लडाउँदो रहेछ, तर मलाई अहिले समयले पनि साथ दिएको छ र मान्छेले पनि साथ दिएको छ। र तपाईँले ट्रेलर हेरिहाल्नुभयो होइन, हाम्रो पपुलर मल्टिमिडियाले फिल्मको स्क्रिप्ट अनुसार लगानी गर्नुपर्ने कुरामा सकेसम्म हामीले पुर्याउने कोसिस गरेका छौँ। कुनै कमी कमजोरी त भयो होला, तर मलाई विश्वास छ यो ट्रेलर हेर्नुभयो, ट्रेलरले केही न केही तपाईँहरूलाई सोच्न बाध्य बनाउँछ जस्तो लाग्छ मलाई। किनभने म पनि एउटा अघि गोपाल चन्द्रजीले भन्नुभयो दर्शक भनेर, म पनि दर्शक हो यो फिल्मको। मेरो इच्छा, म चाहिँ के गर्छु भने मैले आफूले बनाएको फिल्महरू म कहिले पनि हेर्दिनँ। र मलाई एउटा के विश्वास छ भने यदि मलाई राम्रो लागेको कुरा यहाँहरूलाई पनि केही न केही पर्सेन्ट भने राम्रो लाग्छ, कसैलाई धेरै लाग्ला, कसैलाई थोरै लाग्ला, त्यो मलाई त्यो एकदम विश्वास छ र मलाई राम्रो लागेको छ र सबैलाई राम्रो लाग्छ भन्ने कुरा। र अब वैशाख 28 गते फिल्म आउँदैछ, राम्रो लागे हेरिदिनु होला, नराम्रो लागे गाली गर्नु होला। हस्, धन्यवाद।
Thank you.
अब यहाँहरूको
चलचित्रमा जुन सायद उहाँले बुझेको र मैले जानेको चाहिँ पहिला सुदर्शन थापा एक्टरको रूपमा घोषणा गर्नुभएको थियो, सायद सुटिङ पनि गर्नुभयो होला। हामीले के सुन्यौँ बजारमा हल्ला के सुन्यौँ भने सुदर्शन थापाद्वारा अभिनीत केही चलचित्रहरू फ्लप भइसकेपछि तपाईँहरूले उहाँलाई चेन्ज गर्नुभयो अथवा सुदर्शन थापासँग सम्बन्ध भएका जुन निर्माताहरू हुनुहुन्छ उहाँहरूको दबाबमा तपाईँले सुदर्शन थापालाई हटाउनु भयो?
एउटा अङ्ग्रेजीमा उखान छ, this will be past. यो बितेका कुरालाई चाहिँ कोट्याउने होइन। सुदर्शन थापा चाहिँ मेरो आदरणीय भाइ हो र उसको व्यस्तताको कारणले गर्दा नै हामी नै आफै ढिला भयौँ। समयले लम्फू बनाउँदै जाँदा सबै कुरोहरू चाहिँ छुटिँदै जान्छ, छोडिँदै जान्छ। त्यसले गर्दाखेरि यहाँ कसैले कसैलाई दोष लाएर कसैलाई गरेको छैन, समयले गरेको हो। उहाँको पनि केही दोष छैन, हाम्रो पनि केही दोष छैन। जुन कुरा तपाईँले भन्नुभएको छ ती आधारहरू चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
अरू प्रश्न?
नायकज्यूलाई सोध्छु, कबिरजीलाई सोध्नु पर्यो। कबिरजी, जस्तो अहिले जस्तो उहाँले भन्नुभयो पास्ट is past भनेर होइन, तपाईँले सायद त्यही भूमिकाको निर्वाह गर्नुभयो होला। तपाईँले आफूलाई के लाग्छ मैले कति प्रतिशत दिएको छु यो चलचित्रमा?
मैले सक्दो मेरो फुल मेहनत त गरेको छु होइन। जस्तै मेरो एउटा यो हाम्रो फिल्मको एउटा इम्पोर्टेन्ट सिन छ, मेजर सिन छ, जुन सिनको लागि मैले लगभग 14 महिना दारी पालेको छु होइन। त्यो समय एउटा डेडिकेसन त एउटा एक्टरले दिनु भनेको त राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
कति प्रतिशत दिनुभएको छ तपाईँले? तपाईँको अभिनय तपाईँको एक्टिङ सिनेमामा
हजुर
कबिरजी, यो तपाईँको अब नितान्त सबै मान्छेहरू अनुभव व्यवहारबाट चाहिँ आर्टिस्ट भइरहेछन्, विशेष गरेर स्ट्रेट ड्रामा स्ट्रेट पर्फर्मेन्सबाट फिचर फिल्ममा आइरहेछन्।
हजुर।
तपाईँ एउटा सिधै पढाइ चाहिँ आफ्नो अहिले नयाँ विधामा नयाँ युवा पुस्ता चाहिँ पढाइ आएर एकैचोटि तपाईँ नायकको भूमिका खेल्दै हुनुहुन्छ। तपाईँको डेब्यू छ, तपाईँको अग्नि परीक्षा तपाईँ आफैले भनिसक्नु भएको छ। एकैचोटि प्रश्न, तपाईँलाई यो खेल्दाखेरि आफ्नो पुरा क्यारियरै एकैचोटि डाउन हुन्छ कि अथवा तपाईँलाई के अरे निर्देशकलाई तपाईँ जस्तो 5 वर्षपछि चलचित्रलाई घोषणा गरेर निर्माण
चाहिँ स्पेसली the humour पार्टलाई मात्र ग्र्याब गरेर मैले एउटा एन्टरटेनिङ पार्टलाई मात्र अगाडि बढाएको थिएँ भने यो मुभीमा चाहिँ त्यो मात्र नभएर यसमा चाहिँ अलिकति इमोसन्सहरूसँग खेल्ने मौका पाएको छु मैले, जुन चाहिँ अगाडिको मुभीहरूमा त्यति धेरै मैले अपर्च्युनिटी त्यति धेरै पाइरहेको थिएन। यसमा चाहिँ इमोसन पार्टहरूमा अलिकति काम गर्न पाएको छु, प्लस आफ्नो मैले अलिकति भिलेन साइड होइन कि अलिकति डार्क साइड पनि मैले गर्न सक्छु है भन्ने चाहिँ गर्न पाएको छु, त्यही भन्न खोजेको।
तपाईँलाई चाहिँ जस्तो स्टार्टिङमा तरकारीवाली भनेर मान्छेले चिने, अहिले सिनेमाको प्रचारमा पनि तरकारीवालीको अभिनय, तरकारीवालीको अभिनय भनेर आइरहेछ होइन। तपाईँलाई यो तरकारीवालीले अब इरिटेट लागेको छ कि छैन? अब कुसुम श्रेष्ठ मात्रै भन्दै हुन्थ्यो भन्ने लागेको छ कि छैन?
छैन, यही तरकारीबाट नै म यो संसारभर भनौँ बाहिर पनि पुरै चर्चित भएको थिएँ, एकचोटि भाइरल भएको थियो, त्यही नामले चिनेकोले अब त्यही तरकारीवाली भन्दाखेरि म किन रिसाउने? अब समाजले नै मलाई यतिसम्म पुर्यायो कि समाजकै लागि मैले केही गर्नुपर्छ भने मैले सामाजिक सेवाको लागि गरेको, त्यही भएर यसै फिल्म गरेको।
Thank you. अब सलोनलाई हो।
मेरो तिनवटा प्रश्न छ। डिरेक्टर साहबलाई, सलुनलाई अनि हाम्रो कुसुमजीलाई। सलुनको चाहिँ जस्तो अहिलेसम्म चलिरहेको भनेको कमेडी नै, त्यसमा अहिले सलुनले पनि भन्नुभएको छ अलिकति फरक भनेर, किन तपाईँले रिस्क लिन चाहनु भएको आफ्नो चलिरहेको ट्रेन्डभन्दा अलिकति अर्को भूमिका गरेर? अनि अर्को डिरेक्टर साहबलाई चाहिँ यो फिल्म हुन त मेल के भन्छ नाम नै छ, तर के ट्रेलरमा नायिकाहरूको चाहिँ एउटा मात्र नायिका छ, अलिकति किन नायिकाहरूलाई कम स्पेस भएको जस्तो देखियो, के छ त्यस्तो? अर्को चाहिँ कुसुमजीलाई चाहिँ अब फेरि फिल्म खेल्नुहुन्छ कि?
पहिला वान बाई वान।
मैले बिर्सेँ। किन रिस्क लिएको आफ्नो क्यारेक्टर?
ए रिक्स भन्दा पनि मैले त्यो जसरी त्यो एउटा कमेडीमा तपाईँहरूले सबैजनाले रुचाइदिनु भएको छ त्यसलाई मैले कम्प्लिटली छोडेको छैन।
अभियसली होइन, किनभने त्यसैले नै मलाई आज यहाँसम्म पुऱ्याएको छ त्यही जर्नले भने। त्यो सँगसँगै मैले अरू चिजहरू पनि धेरै चिज खेल्ने मौका पाएको छु। प्लस अनि अब सानोदेखि नै काम गर्दै आउँदाखेरि चाहिँ अब कति चिजहरू बच्चा बेलामा गरिन्थ्यो भने त्यो चिजहरू अहिले ठुलो भएपछि मैले गर्ने मौकै पाएको थिइनँ कि। अनि त्यसमध्येको केही सानो मौकाहरू चाहिँ मलाई गोपाल दाइले एउटा विश्वास गरेर यो क्यारेक्टरलाई चाहिँ उहाँले जब मलाई भन्नुभयो, उहाँले भन्नुभएको मलाई एउटा कुरा अझसम्म पनि याद छ, यो क्यारेक्टरले तिमीलाई चिनाउनेछ, तिम्रो काम देखाउनेछ भनेर गोपाल दाइले मलाई फर्स्ट टाइम भेट्नु हुँदाखेरि भन्नुभएको थियो। अनि मैले उहाँको त्यो शब्दमा विश्वास गरेर आफूले मैले सकेको मेहनत त्यसमा राखेर एउटा सानो कोसिस चाहिँ गरेको छु। I hope अब मुभी जब थिएटरमा आउँछ वैशाख हाम्रो 28 गते, त्यतिखेर तपाईँहरूले पनि रुचाइदिनुहुन्छ होला भनेर आशा चाहिँ गरेको छु। Thank you.
Thank you, thank you. अबको उत्सवको क्वेसन कुसुमजीलाई होइन त, अब फिल्म खेल्ने कि नखेल्ने, उत्तर तपाईँ।
हजुर, अब यही वैशाख 28 गते यो पहिलो फिल्म रिलिज हुँदैछ, त्यसपछि अब हेरौँ, विचार गरौँ, त्यही हो।
Thank you, thank you. अब डाइरेक्टर साहब, उत्सव, अब डाइरेक्टर साहबलाई होइन।
धन्यवाद उत्सव भाइ। जुन प्रश्न राख्नुभयो, टेलरको चाहिँ टेलर चाहिँ कटिङ, टेलर मेकिङको चाहिँ आफ्नो आफ्नो चाहिँ प्रोसेसहरू हुन्छ र नायिकालाई लुकाइएको छ, नायिकाको थोरै डायलग छ भन्ने भन्नुभयो। ट्रेलरमा थोरै होला, सिनेमामा धेरै हुन नि सक्छ। र जुन ट्रेलर बनाइन्छ त्यसमा आफ्नो आफ्नो स्ट्राटेजीहरू अप्नाइएको हुन्छ। त्यस्तो लाग्यो होला, तर त्यस्तो चाहिँ सिनेमामा चाहिँ तपाईँले देख्नुहुन्न। मैले अघि नै भनिसकेको छु, सिनेमा हेरिसकेपछि तपाईँले त्यो चिज पाउनुभयो भने मलाई चाहिँ एकदमै भन्न सक्नुहुन्छ, या चाहिँ तपाईँले मैले भनेका शब्दलाई चाहिँ तपाईँ।